गयो भने सहकारीको सङ्ख्या पनि घट्छ र घटेपछिको फाइदा के हुन्छ भने कर्मचारी, सञ्चालन खर्च लगायतका खर्चहरू एउटै खर्चले धान्यो भने सञ्चालन खर्च घट्छ, जसले गर्दा सहकारीलाई चाहिँ फाइदा हुन्छ भन्ने कुरा हो। र उद्देश्य मिल्ने सहकारीहरूसित मात्रै मर्ज हुन सक्छ। उद्देश्य नमिल्ने जस्तो कृषि सहकारी पशुपतारी सहकारीसँग मर्ज हुने प्रक्रिया अलिक जटिल हुन्छ। कृषि सहकारी कृषिसितै मर्ज हुने भनौँ न सम्भावना चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। उद्देश्य सहकारीको सेयर सदस्य सङ्ख्या बढ्नुपर्छ, किनभने अब थोरै सहकारी सेयर सदस्य भएर सहकारी संस्था सञ्चालन हुन सक्दैन।
यहाँ चाहिँ पैसा दिने भनेर
अनि कृषि सहकारीहरू अझै बढी कर्मचारी चाहिने, व्यवस्थापन खर्च बढी चाहिने भएकाले धेरै सेयर सदस्यहरू भयो भने पनि खर्च एउटै खर्च धान्ने भएकोले हामीले चाहिँ खर्च नियन्त्रण गर्नको लागि र सञ्चालन खर्च घट्यो भने हाम्रो नाफा बढी हुन्छ भन्ने हिसाबले पनि संस्थाहरू मर्ज हुनुपर्छ भन्ने कुराहरू एउटा पक्षबाट हो। भने अर्को पक्षबाट हामीले अब यहाँ धेरै कुरा आफ्नो आफ्नो तर्क हुन्छ, मेरा पनि आफ्नै तर्क होला, सबैले।